साथीहरू, धेरै पीडाहरू छन् हामीका। हाम्रो लगानी के हुने भन्ने आज चिन्ताको विषय छ। यो पुँजीको संरक्षण गर्ने, श्रमको संरक्षण गर्ने पार्टीको आधारमा नेपाली कङ्ग्रेस नै हो। यसमा भएका लगानी, यसमा भएको पुँजीलाई, यसमा भएको श्रमलाई अब नेपाली कङ्ग्रेसले यसलाई शुभेच्छुक संस्थाको रूपमा यसलाई अब परिवारभित्र चाहिँ नेपाली काङ्ग्रेसको तारतारा झन्डाभित्र अब पार्टीले यसलाई गहन रूपमा चाहिँ यत्रो लगानी, यत्रो इन्डस्ट्रीलाई, राष्ट्रिय पुँजीलाई चाहिँ यसलाई चाहिँ अब ग्रहण गर्छ। यस नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्घको यो दोस्रो महाधिवेशनमा पाल्नुहुने सम्पूर्ण मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म, सम्पूर्ण पूर्वदेखि पश्चिमसम्म पाल्नुहुने सम्पूर्ण व्यावसायिक साथीहरूमा मेरो चाहिँ स्वागत पनि गर्न चाहन्छु। यस कार्यक्रमको भव्य र सभ्य रूपमा सफल पार्न हुन मञ्चमा आसीन सम्पूर्ण नेतागणहरू, यस कार्यक्रमलाई आफ्नो स्वास्थ्य चाहिँ रिकभरीमा हुँदै गर्दा पनि कार्यवाहक उपसभापति हामीलाई समय दिएर, महत्त्व दिएर जुन आज चाहिँ यहाँ उपस्थित हुनुभएको छ, हामीलाई ऊर्जा दिन, देशभरिका साथी यातायात व्यवसायी साथीहरूलाई ऊर्जा दिन यहाँ पाल्नुभएको छ। उहाँलाई हृदयदेखि आभार व्यक्त पनि गर्न चाहन्छु। हामीलाई हौसला दिन पार्टीका पङ्क्ति सम्पूर्ण नेतृत्वमा म आभार व्यक्त गर्न चाहन्छु। यसै गरी तिनटै हाम्रो ट्रेड युनियन कङ्ग्रेसबाट पाल्नुहुने महासचिवज्यू, हाम्रो चाहिँ तिनटै लोकतान्त्रिक यातायात सङ्गठन, यातायात व्यवसायी सङ्घ हाम्रो एमालेबाट आबद्ध र चाहिँ माओवादीबाट आबद्ध अध्यक्षज्यूहरू यहाँ पाल्नुभएको छ, उहाँहरूलाई स्वागत चाहन्छु। ट्रक महासङ्घका अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय सबैलाई धन्यवाद दिँदै हाम्रो नेपाल यातायात व्यवसायी, म आयोजक भएको कारणले गर्दाखेरि अलिकता पोर्टफोलियो नमिले जस्तो पनि लाग्ला। हाम्रो चाहिँ यहाँ वरिष्ठ उपाध्यक्ष पूर्णप्रसाद सिटौला सरोजजी चाहिँ महासङ्घको आधिकारिक रूपमा प्रतिनिधित्व गर्दै आउनुभएको छ। मेरो आज धेरै भन्नु कुरा छैन। अब एउटा हामीलाई गर्वको कुरा हो यो, हामीलाई हौसला पनि छ, गर्व पनि छ, हामी सम्मानित भएको पनि हामी आज छौँ। त्यसै हुनाले आज सभापतिज्यू त विदेशमा हुनुहुन्छ, उपचार गर्नमा उहाँ स्वास्थ्य लाभ पनि कामना गर्न चाहन्छु। त्यसै गरी आज हामीले धेरै दुःख साथ हामी साथीहरू मिलेर अब चाहिँ यो यातायातभित्र, सार्वजनिक यातायातभित्र 65% चाहिँ हामी डेमोक्रेट साथीहरू छौँ, यो यथार्थ हो। त्यसको चाहिँ एउटा चाहिँ सङ्गठन हुनु पर्यो। अब यसलाई चाहिँ ड्राइभ गर्न यत्रो चाहिँ देशभरिको यत्रो लगानी छ, अहिले लगभग लगभग 12 खरब हाराहारी लगानी भइसकेको अवस्था हो। त्यसमाथि पनि 15 लाख श्रमिकहरू चाहिँ यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ रोजगार हुनुहुन्छ। 40 लाख घर परिवारलाई यसले सेवा दिइरहेको, त्यसमाथि पनि नेपालीको मात्र लगानी, नेपालीमा पनि न्यून मध्यम वर्ग र मध्यम वर्गको लगानी भएको यो चाहिँ राष्ट्रिय उद्योगलाई यसलाई चाहिँ एकीकृत गर्न र एउटा अब सङ्गठन चाहिँ चाहिन्छ है, यसको लागि चाहिँ नीतिगत रूपमा अगाडि बढाउन हामीले चाहिन्छ भन्यौँ। हामीलाई धेरै पीडाहरू पनि छन्। आज फेरि भाष्य कुरा गर्दा नेगेटिभ कुराहरू गर्नुभन्दा पनि पोजिटिभ कुरालाई, एस्पेक्टलाई अगाडि लिएर जानुपर्ने दिनहरू छ। त्यो हुनाले मैले नेगेटिभ कुराहरूलाई लगिनँ। तर अब चाहिँ के भन्दाखेरि मूल नीति नै राजनीतिक भएको हुनाले र यो लोकतन्त्रमा सबैभन्दा यो पुँजीको संरक्षण गर्ने, श्रमको संरक्षण गर्ने पार्टीको आधारमा नेपाली कङ्ग्रेस नै हो। यसले पुँजीको संरक्षण पनि गर्छ, यसले श्रमको पनि संरक्षण गर्छ भन्ने जुन अठोटको साथ यो राष्ट्रिय उद्योगलाई संरक्षण गर्न सक्ने भनेको नेपाली कङ्ग्रेस हो भनेर चाहिँ हामीले मूल मन्त्रसहित हामीले यसले सुरुवात गऱ्यौँ। आदरणीय यहाँ युएन दाईले अघि बोलिसक्नु भएको छ। सबै देशभरिका साथीभाइले मेहनत गरेर आज लगभग लगभग 52वटा जिल्लामा जिल्ला कमिटी बनिसकेको छ, सातै प्रदेशमा कमिटी बनेर आज केन्द्रीय अधिवेशनमा हामी चाहिँ अगाडि बढेका छौँ। त्यो हुनाले आदरणीय सभापतिज्यूलाई, आदरणीय शेरबहादुर दाईलाई हामी यो हलबाटै आभार व्यक्त गर्न चाहन्छौँ, जुन हामीलाई शुभेच्छुक संस्थाको रूपमा प्रदान गर्नुभयो। पुरै केन्द्रीय समितिलाई पनि आभार व्यक्त गर्न चाहन्छौँ, जुन चाहिँ हामीलाई स्नेह गरेर यसमा भएका लगानी, यसमा भएको पुँजीलाई, यसमा भएको श्रमलाई अब नेपाली कङ्ग्रेसले यसलाई शुभेच्छुक संस्थाको रूपमा यसलाई अब परिवारभित्र चाहिँ नेपाली काङ्ग्रेसको तारतारा झन्डाभित्र, रुख चिन्हभित्र यसलाई गोलबद्ध रूपमा चाहिँ परिवारको रूपमा चाहिँ यसलाई जुन स्थापना गर्नुभयो त्यसको लागि आभार व्यक्त गर्नु नै सम्पूर्ण देशभरिबाट आउनु साथीभाइलाई गडगडा तालीबाट चाहिँ धन्यवाद ज्ञापन गरिदिन म अनुरोध गर्न चाहन्छु। साथीहरू, धेरै पीडाहरू छन् हामी कहाँ। हाम्रो लगानी के हुने भन्ने आज चिन्ताको विषय छ। हामी यहाँ उत्साहका रूपमा देशभरिबाट आइरहेँदा गर्दाखेरि हाम्रो लगानी 12 खरब लगानी के हुन्छ भन्ने हामीलाई त्यो चिन्ता हामीको यहाँ अनुहारमा देखिरहेका छौँ। आज स्वरोजगार साथीहरू आज चाहिँ 64% साथीहरू स्वरोजगार हुनुहुन्छ, उहाँको आज पेसा कसरी संरक्षित हुन्छ भन्ने चाहिँ हामी त्यो चिन्तामा छौँ। हामीलाई एउटा विश्वास के छ भन्दाखेरि अब यो परिवारको, नेपाली कङ्ग्रेसको परिवारको एउटा सदस्य भएको हुनाले अब पार्टीले यसलाई गहन रूपमा चाहिँ यत्रो लगानी, यत्रो इन्डस्ट्रीलाई, राष्ट्रिय पुँजीलाई चाहिँ यसलाई चाहिँ अब ग्रहण गर्छ। यसमा भएका समस्याहरू, यसमा भएका प्रब्लम्सहरूलाई सल्भ गर्नेतिर अब कोअर्डिनेसन, यो लोकतान्त्रिक यातायात र पार्टीसँग चाहिँ एकाबद्ध भएर अगाडि बढेर नीतिगत कुरामा सरकारमा भएका बेलामा होस् या सरकारमा नभएका बेलामा होस्, यसका नीतिलाई चाहिँ अब कार्यान्वयनतिर ढिलो नगरी डेलिभर गर्नुपर्ने अवस्था छ। मैले यहाँ भन्दै गर्दाखेरि यहाँ सम्पूर्ण मैले मञ्चमा देखेको छु, राष्ट्र हाँक्ने सम्पूर्ण नेताजीहरूलाई मैले यहाँ देखि गर्दाखेरि यत्रो ठुलो इन्डस्ट्रीलाई अब बचाउने जिम्मेवारी तपाईँहरूको हो। यहाँ साथीहरूले लगानी गर्नुभएको छ, तपाईँहरूलाई साथ दिएर पार्टीलाई गाउँ गाउँमा रुख भनेर चाहिँ उहाँले सहयोग गर्नुभएको छ। पार्टीका हरेक शुभेच्छु संस्था नहुँदा पनि लगानी उहाँहरूले चाहिँ चुनावका बेलामा हुन्, आफ्ना गाडी घोडादेखि लिएर श्रमदेखि लिएर सम्पूर्ण रूपले पार्टीलाई सहयोग गरिरहनु भएको छ। अब पालो पार्टीको, अब मञ्चमा बस्नुहुने नेताको पालो हो। अब उहाँहरूले दिनुपर्ने डेलिभर के हो, हामी त्यसको लागि प्रतिबद्ध छौँ। र आज यो सम्मेलनबाट त्यो आश र ऊर्जा लिएर देशभरिका साथीहरू आफ्नो गाउँठाउँमा गएर आउँदै गरेको 64को जुन चाहिँ आम निर्वाचन छ, त्यसमा 84को चाहिँ आम जुन निर्वाचन आउँदै गरेको छ, मैले धेरै त भन्दिनँ, यी सार्वजनिक यातायातमा भएका समस्याहरूलाई ग्रहण गरेर पार्टीले लिडरसिप लिएर यसका प्रब्लमहरूलाई सल्भ गर्ने, श्रमिकहरूलाई चाहिँ सामाजिक सुरक्षामा यसलाई कसरी चाहिँ गोलबद्ध गरेर लिएर जाने, नीतिगत रूपमा पार्टीले अगाडि बढाइदिने हो भने मैले धेरै त ग्यारेन्टी लिइनँ। यहाँ चाहिँ कार्यवाहक सभापतिको अगाडि मैले छातीमा हात राखेर मिनिमम 10 लाख भोट बढाउने जिम्मा हामी यो सङ्गठनले लिन्छ। यति भन्दै गर्दाखेरि मैले धेरै कुरा राखिनँ, अरू पनि वक्ताहरू हुनुहुन्छ, यही कुराहरू राखेर मैले जुन चाहिँ साथीहरू आउनुभएको छ, तपाईँहरूको उत्साह, तपाईँहरूको जागर, त्यसमाथि पनि अब नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको महाधिवेशन आउँदैछ, तपाईँहरूलाई प्रायः अब जानकारी हुन्छ। त्यसमा फेरि गोलबद्ध भएर यो सङ्गठनलाई, यो लगानीलाई बचाउने हाम्रो जिम्मेवारी हो। त्यो हाम्रो जिम्मेवारी अर्को पाटोबाट हामी निभाउने नै छौँ भन्दै कुरा राख्दै आज मेरा भनाइहरूलाई यही बिट मार्दै तपाईँहरू माझबाट बिदा हुन्छु। जय यातायात, जय नेपाल।